नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण साथीहरूलाई। फेरि पनि आज दिउँसो 2 बजेको अपडेटमा 139औँ दिनमा फेरि पनि स्वागत छ दर्शकबिन। आज यो माथिल्लो फेजमा चाहिँ यहाँ बिहानैदेखि फिनिसिङको लागि काम अगाडि बढिसकेको छ भने दर्शकबिन अब एक दुई दिनभित्रमा यता चाहिँ हामी कुर्सी राखेको देख्न सक्छौँ भने त्यसको लागि काम अगाडि बढाइसकेको छ यहाँ टिमले बिहानैदेखि। साथै यी ब्लकमा चाहिँ फर्मा निकालिसकेको अवस्था छ र त्यता पनि काम अगाडि बढाइसकेसँगै डी ब्लकमा दर्शकबिन ढलान सकिएको छ भने त्यता फिनिसिङको काम पनि भइरहेको देख्न सक्छौँ दर्शकबिन। आज 139औँ दिनको दिउँसो 2 बजेको अपडेटमा फेरि पनि मैले तपाईँहरूलाई देखाउन चाहेँ। यो भागमा कुर्सीहरू पनि जडानको काम अगाडि बढिसकेको छ भने दर्शकबिन छेउतिर चाहिँ आज कुर्सीहरू निकै ओसारिसकेको देख्न सक्छौँ हामी यो भागमा। यो भागमा चाहिँ बिहानैदेखि निकै कुर्सी ओसारेसँगै त्यहाँ माथिपट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सोलिङ ढलान भएको ठाउँमा चाहिँ डन्डीहरू बिछाउने काम सुरु भइसकेको छ भने त्यसको उतापट्टि चाहिँ इँटा लगाउने काम सुरु भइसकेको छ। माटो फिलिङ भएसँगै इँटा लगाउने काम सुरु भइसकेको आज 139 दिनको दिउँसोको अपडेट। त्यता पनि इँटा लगाएको भागमा अब सँगसँगै सोलिङ ढलान अगाडि बढ्नेछ भने त्यसपछि दर्शकबिन डन्डी बिछाउने काम हुनेछ भने अब त्रिवि क्रिकेट मैदानको यो निर्माणाधीन प्यारापिचमा 3टा ब्लक मात्र ढलान हुन बाँकी छ भने दर्शकबिन अब त्यो 3टा ढलान हुन धेरै टाइम लाग्दैन भने अब यतातिरबाट कुर्सी भटाभट राखिनेछ र कुर्सी पनि जडानको काम तीव्र गतिमा गइसकेको छ। अहिले त्रिवि क्रिकेट मैदानमा देखिएको यो ढलानमय र कुर्सीमय। आज एउटा फेरि अर्को खुसीको खबर दर्शकबिन, यतातिर कुर्सीहरू जता हेऱ्यो त्यतै, जता हेऱ्यो त्यतै कुर्सी नै कुर्सी देखिएको छ। कुर्सी फिटिङको कामले एकदमै रफ्तार पाइरहेको छ। किनभने दर्शकबिन भित्रको हाम्रो यो प्याराफिटहरू चाहिँ अब निर्माणाधीन ढलानको काम सम्पन्न हुँदै गइरहेको छ भने अब जम्मा 3वटा ब्लक मात्र ढलान हुन बाँकी छ। त्यो 3वटा ढलान कम्प्लिट भइसकेपछि त्यसपछि काम भनेको कुर्सीको मात्रै भएको कारणले गर्दा यहाँ यो माथि पनि कुर्सीहरू निकै फिटिङ भइरहेको छ भने दर्शकबिन यतातिर पनि कुर्सीहरू निकै नै फिटिङ भएको देख्न सक्छौँ। यो पहिलाको जुन यो खेलाडीहरूले यहाँको कर्मचारीहरूले खाना खाने क्यान्टिन थियो भने यो क्यान्टिनलाई चाहिँ अहिले कुर्सीको गोदाम बनाएको छ। यो गोदाममा भएको कुर्सीहरू चाहिँ अहिले निकै नै जडान भएको देख्न सक्छौँ हामीहरूले। 139औँ दिनको दिउँसो देखिएको यो कुर्सीमै ढलानमै जुन हामी अहिले चारैतिरबाट चाहिँ काम एकदम च्यापेको देख्न सक्छौँ। अहिले यो पछिल्लो चरणमा मौसमले साथ दिएसँगै काम पनि निकै नै तीव्र गतिमा भइरहेको देख्छौँ भने दर्शकबिन अहिले सबैभन्दा धेरै नै काम भइरहेको भनेको ढलान र कुर्सी, ढलान र कुर्सी, जता हेऱ्यो त्यतै कुर्सी, जता हेऱ्यो त्यतै कुर्सी। दर्शकबिन यो हाम्रो दुईवटा पावरफुल जेनेरेटर जुन यो त्रिवि क्रिकेट मैदानको पावर हाउसबाट बिजुली नभएको खण्डमा यही पावर हाउसबाट हामीले यही जेनेरेटर मार्फत पावर सप्लाई गरेर खेलको मजा लिन पाउनेछौँ भने यो जेनेरेटर अब त्यही हाउसको प्रतीक्षामा छ जुन निर्माणाधीन पावर हाउस बनिरहेको छ त्यसकै प्रतीक्षामा।
ब्लक एमा चाहिँ दर्शकहरूले अहिले जुन एउटा ढङ्गको प्यारासुट आकारको गेटहरू निकालिसकेको छ भने अब यसमा जुन बिम हालेर ढलानको कार्यहरू गर्दै चाहिँ सोलिङ र।
साथै दर्शकबिन एकचोटि फेरि मैले यो इस्ट जोनतिर यानि कि भिआइपी जोनतिर लान चाहे सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई। यो इस्ट जोनमा चाहिँ अहिले 139औँ दिनको दिउँसो 2 बजेतिरको अपडेटमा चाहिँ अहिले कुर्सी राख्ने काम भन्दा पनि त्यतातिर जुन तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो भर्याङ छ, भर्याङको साइडमा चाहिँ त्यतातिर अब त्यो फिनिसिङको काम गरेको देख्न सक्छौँ भने यतातिर चाहिँ कुर्सीहरू अहिले ओसार्ने काम र जडान गर्ने काम भइरहेको छैन भने अहिले सबैभन्दा धेरै देखिएको भनेको अहिले ढलान केन्द्रित र कुर्सी फिटिङ केन्द्रित हो साथीहरू। अब फेरि मैले एकचोटि तपाईँहरूलाई यो ढलान भएको ठाउँतिर लान चाहेँ। जुन हाम्रो यो भाग छ दर्शकबिन, यो भागमा चाहिँ हिजो माटो फिलिङ र लेबलिङको काम भइरहेको थियो भने आज त्यसमा चाहिँ अब फ्रेम राखेर एउटा डन्डीको बिम बनाएर बिम ढलान हुनेछ भने साथीहरू यतातिर बी ब्लकमा देख्न सक्नुहुन्छ। बी ब्लकमा चाहिँ हिजो माटो फिलिङ लेबलिङ भएसँगै इँटा लगाएसँगै साइडबाट आज ढलान सोलिङ ढलान पनि सँगसँगै भएको देख्न सक्छौँ हामीहरूले यो भागमा दर्शकबिन।
काम चाहिँ निकै नै तीव्र र एकदमै रफ्तारमा गइरहेको यो त्रिवी क्रिकेट मैदानको अहिले ढलान भएर कुर्सीमै देखिएको अवस्था छ। अब काम पनि धेरै छैन, यो ढलान अब तिनवटा मात्र ब्लक बाँकी छ। त्यो ब्लक सकेपछि कुर्सी मात्र फिटिङ र जडानको काम बाँकी हुनेछ भने अरू चारैतिरबाट चाहिँ कामलाई एकदमै च्यापिसकेको यो जनशक्तिले। यतातिर जुन हाम्रो यो सी ब्लक छ यसमा चाहिँ सोलिङ ढलान भएसँगै रड बिछाउने काम तीव्र गतिमा भइरहेको छ भने अब त्यसमा रड बाँधेर काम अगाडि बढ्नेछ भने अहिले जनशक्ति भनेको यता खटिएको छ भने अब यो डी ब्लक ढलान हिजो सम्पन्न भएको थियो भने दर्शकबिन त्यता सम्पन्न डी ब्लकमा चाहिँ फिनिसिङको काम भइरहेको छ। हिजोभन्दा पनि आज बिहानसम्ममा सकिएको थियो भने त्यतातिर फिनिसिङको काम भइरहेको छ भने साथीहरू यता ई र एफमा त ढलान सम्पन्न भएसँगै सरसफाइको काम पनि अघि बढिसकेको छ। कुर्सीको राख्नको लागि भने मुनिपट्टितिर कुर्सीहरू लस्करै राख्न सुरु भइसकेको छ भने दर्शकबिन यो छेउमा तपाईँहरूले देख्न सक्नुहुन्छ एकचोटि यतातिर कुर्सी ग्राउन्डको छेउमा कुर्सीहरू ओसार्ने काम भइसकेको छ। भित्र कुर्सीहरू निकै फिटिङ भएर राख्नलाई ठाउँ नभएको कारणले गर्दा यो ग्राउन्डको छेउमा कुर्सी राख्ने काम सुरु भइसकेको र अब यतातिरबाट भट्टाभट जडानको काम पनि अगाडि बढ्नेछ भने अबको केही दिनमा हामीले कुर्सीमै मात्र देख्न सक्छौँ यो निर्माणाधीन ढलान भइरहेको प्यारापिटमा। अब बेलुकाको अपडेट पनि फेरि तपाईँहरूमाझ ल्याउने नै छु। अहिलेको लागि सबैको दिन शुभ रहोस् भन्दै बिदा भए। हस् त, नमस्ते, जय देश जय खेल।